दर्शकबिन, प्रदेश मिडिया संवादमा निरन्तर तपाईँहरूको माझमा लागि परेको छु। आज विशेष गरेर संवाद मैले गर्न गइरहेको छु। यस संवादमा जुन प्रदेश मिडिया संवादमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै गर्ने क्रममा अहिले पछिल्लो समयमा एउटा सुरक्षा क्षेत्रबाट अलिकति शान्ति सुरक्षाको विषयमा पनि थोरै कुराकानी गर्न गइरहेको छु। यहाँको सुरक्षा व्यवस्था कसरी चाहिँ हेर्नु भएको छ, कसरी मिलाउनु भएको छ भनेर विशेष संवाद गर्न गइरहेको छु। यतिखेर म रहेको छु राजपुर गाउँपालिका वार्ड नम्बर 5 चंगवा स्थित चंगवा प्रहरी चौकीमा रहेको छु र प्रहरी चौकीका प्रहरी प्रमुख हुनुहुन्छ यतिखेर हाम्रोमा कृष्णबहादुर खड्काजी हुनुहुन्छ। उहाँ ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
बताइदिनुहोस्, तपाईँ कति महिना भयो चौकीमा आइपुगेर?
म यहाँ आएको अहिले 5 महिना चलिरहेको छ।
5 महिना हुँदैछ।
हजुर।
योभन्दा अघि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म योभन्दा अगाडि दाङको नारायणपुर, सर्रा, धारापानी टेकुवा।
तपाईँ यो चंगवा प्रहरी चौकीमा आइसकेपछि विशेष गरेर पहिलो तपाईँको कार्य के रह्यो यहाँ बताइदिनुहोस् त।
यहाँ म पहिला आउँदाखेरि अब अलिकति जनशक्ति पनि कम थियो। यहाँ अब हामीले अब यहाँ हुने गुन्डा तस्करी यिनीहरू सबले मैले लगभग लगभग नियन्त्रण गरेँ। यहाँ म आउँदा सुनिन्थ्यो चङ्गुवाबाट यताबाट कार तस्करहरू भइरहेको छ भने त्यो आदि एउटा पनि भएको छैन। अनि अरू ढुङ्गा बालुवा गिट्टीहरू पनि पूर्ण रूपमा बन्द भयो। अब हामी थोरै जनशक्ति थियो त्यतिखेर। अहिले पछिल्लो समयमा मसित जनशक्ति पनि धेरै छ, थपिया छ।
थप्नु भएको छ जनशक्ति, थपेर
मैले सिक्टादेखि यता फोरा उता यता बेलासम्म विभिन्न ठाउँको आजभोलि रातको दिनको 3 सिफ्ट गस्ती मिलाएर जनतालाई शान्ति सुरक्षा दिने काम गरिराखेको छु।
गरिरहनु भएको छ तपाईँले। तपाईँको विशेष गरेर यो कार्यक्षेत्र कहाँ कहाँ पर्छ यो राजपुर गाउँपालिकामा बताइदिनुहोस् न।
मेरो त राजपुर गाउँपालिकाको 4 देखि 7सम्म उता बाँकेको सिमानासम्म हजुरलाई थाहै छ कति टाढा छ भन्ने कुरा, एक दिनमै भ्याइन्न।
एकदम।
अब मैले भ्याउने सिक्टा, हाटबास, गुठुवा, सुनपत्रीसम्म म गइरहेको छु। गस्तीमा पनि म बिचबिचमा गइराखेको छु। अब यहाँ विभिन्न घटनाहरू भयो। अब अस्ति मोटरसाइकलै त्यो दुर्घटना हुँदाखेरि मान्छेहरूलाई बचाइयो, मोटरसाइकल जले तापनि मान्छेलाई बचाउन सफल भइयो। अनि एउटाले 10-12 लाख रुपियाँ चोरी भयो, उसलाई हामीले सिक्टाबाट पक्राउ गरिलिएँ। अब
यो चोरीको कुरा निकालिहाल्नुभयो, यो चाहिँ कति यता कता मैले सुनेको पनि थिएँ यो होइन चोरीको विषयमा, यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
यसलाई चाहिँ हामीले चोरी गर्ने मान्छेलाई हामीले पक्राउ गरेर अनुसन्धान गरेर त महसुल कार्यालय गरेर गर्नु पुगाइसकेका छु। पीडितहरूले अब पीडितहरूलाई पनि मैले भेटेर उनीहरूले अब पैसा उनीहरूले हराए जति पैसा लगभग भेटाइसकेका छन्। र अरू चोरी हुनबाट अब उसलाई चाहिँ चोरलाई चाहिँ लगेर सम्बन्धित कार्यालयमा बुझाइसकेको छु मैले। अरू
अब राजपुर गाउँपालिका यहाँलाई अवगत पनि छ होइन, धेरै विकट र यो दुर्गम क्षेत्र मानिन्छ यो क्षेत्रमा होइन। अहिले अवस्थामा हेर्दा तपाईँ रात बिरातमा पनि तपाईँले चाहिँ गस्तीहरू गर्नुभएको छ, पेट्रोलिङ गस्तीहरू गरिरहनु भएको छ यहाँले।
गरिरहेको छु। रात
पेट्रोलिङ गस्तीहरू गर्ने क्रममा धेरै तस्करहरूसँग जम्का भेटहरू भएको छ कि नै त्यसरी चाहिँ
अहिले म आदि त्यस्तो जम्मा भेट तस्करहरू भएको छैन। पहिले उनीहरू सुताकी राखेर पहिले कता भागिहाल्दो रहेछ भए पनि, नत्र छैनन्।
त्यस्तो क्रियाकलाप बिल्कुल भइरहेको छैन अहिले, नियन्त्रण गर्नुभएको छ तपाईँ।
बिल्कुल बन्द छ, नियन्त्रण छ।
के छ अब अलिक व्यापक गुनासो पनि आउने गर्छ होइन, यो तस्करकै विषयमा अलिकति गुनासो आउने गरिरहेछ। यसलाई आगामी दिनहरूमा अझै यसलाई निर्मूल बनाउनको निमित्त के उपायहरू अप्नाइरहनु भएको छ?
यो त अब तस्करको गुनासो भन्ने कुरो त मान्छेले अब गर्ने कुरा यो कहिले नियन्त्रण कहिले कम हुन्न। न्यूनीकरण भन्दा नि यहाँ निर्मूल बन्द छ मेरो एरियामा। अब होला राजपुर गाउँपालिका भनेर कसैले नाम बेच्छ, कसैले अब त्यसै गयो भने गाई पास भयो भन्छ, कसैले बालुवा लग्यो भन्छ, कोहीले कार्ड लग्यो भन्छ, त्यो जनताको भनाइ हो। तर मैले काहीँ त्यो उ गरेर तस्करलाई भेटेर छोड्ने र तस्कर छ भनेर चाहिँ छैन बिल्कुल। यहाँ तपाईँ जहाँ पनि सोध्नुहुन्छ, कसैले राजपुरबाट यो मैले कार्ड लिएँ, मैले राजपुरबाट ढुङ्गा बालुवा निकासेँ, कसैले राजपुरबाट गाई पास भयो भन्ने छ भनेपछि त्यो मलाई जुन कारबाही गर्दा पनि म सहन तयार छु। त्यस्तो काम हामीबाट बिल्कुल भएको छैन, बन्द छ।
यस्ता क्रियाकलापको लागि तपाईँ विशेष चाहिँ
विशेष त मैले रात दिन गस्ती पेट्रोलिङ खटिरहेको छु।
खट्नु भएको छ तपाईँ।
मसित सवारी साधन भई नभई तेल मागी नमागी यताउता गरेर मैले पुरै यो मैले चाहिँ मेरो एरियामा सबै चाहिँ सामान्य भन्नाले सबै न्यूनीकरण लगभग भइसकेको छ। हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी पनि मैले जानकारी गराइरहेको छु। अहिले हामीले भर्खरै यो सामुदायिक प्रहरी अन्तर्गतका विभिन्न गाउँहरूमा, टोलहरूमा, स्कुलमा गएर यो कमिटीहरू पनि गठन गरिरहेका छौँ। मैले अब जनचेतनामूलक कार्यक्रम पनि ल्याउँदैछु। अहिले भर्खर हाम्रो इन्सपेक्टर साहबले आउनुहुन्छ नयाँ कार्यक्रम लिँदा, त्यो कार्यक्रम लिएर पनि म गाउँ गाउँ टोल टोल जाँदैछु। यति कि म अहिलेसम्म प्रहरी नपुगेको ठाउँ उता हाटबास, सिक्टा, गुठुवासम्म म गएर त्यहाँ पनि गइसकेको छु र
त्यहाँ पनि पुगेर त्यहाँका जनताहरूलाई अलिकति सुरक्षाको महसुस दिलाउनु भएको छ तपाईँ।
गराएको छु, सुरक्षाको महसुस गराएको छु र सूचना आदान प्रदान हुने कार्यक्रम अन्तर्गत पनि त्यहाँ सबै त्यहाँका जनतालाई केही पनि सूचनाहरू दिन्छन्।
अब अस्ति भर्खरै एउटा होइन 7वटा मोटरसाइकलहरू यहाँ जलेर नष्ट भए, यो विषयलाई कसरी चाहिँ हेरिरहनु भएको छ अहिले सुरक्षा क्षेत्रबाट बताइदिनुहोस् न अलिकति यो होइन, अब के कारणले भयो, त्यो घटना घटाउने व्यक्तिहरूलाई कसरी चाहिँ तपाईँले हेरिरहनु भएको छ?
यो अब कारण त म भन्दा मेरो एरिया राजपुर गाउँपालिका वार्ड नम्बर 3 भयो। अब 3 मैले हेर्दैन, त्यहाँ घटना घट्यो, त्यहाँ घटेर चोरहरू भागे, उता भागे भन्दाखेरि मैले अब चोरहरू को हुन् भाग्न सक्छन् भने नाका परेको हुनाले यता मैले जहरे पुलमा म बसेँ। म बसेको कारणले त्यहाँ उनीहरू पनि आएन। उताबाट लखेर्दै लेखेर हाम्रो गलुवाको टोली अनि बेलाबाट टोलीहरू आयो। आउँदाखेरि म जाँदाखेरि एकजना त्यही मोटरसाइकल चलाउने मध्येको मान्छेलाई यिनीहरू छोपेर एकदम मार्न लाग्थे। मैले मान्छेलाई चाहिँ मैले खोसेर लिएर यता गलुवाको गाडीमा हाल्यो। अर्जुन गुप्ता भनेर मैले बचाउन सफल भएँ। नभए त्यो मार्थे त्यसलाई। अब मोटरसाइकल त अब हेर्नु कस्तो दुर्गम ठाउँ कसरी छ, अब कहाँ गएर अप्ठ्यारोमा मान्छे जाने नथाहा हुने गरेर त्यहाँ जल्यो, आगो आइसकेपछि दिइयो। अब यो विषयमा अब बेलादेखि भनौँ न, बेला खरदरी भैँसुवादेखि हाम्रो रोहिणी यता रोहिणीसम्मको मान्छे 3-4 गाउँको पुरै मान्छे छ। अब को हो के हो त्यो अब अनुसन्धान भइरहेछ, पत्ता लागेको छैन।
यो अनुसन्धानमा तपाईँहरूले चाहिँ गर्दै गर्दा अलिकति व्यापक अलिकति थोरै पनि जनगुनासो के आएको छ भने यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया, परदेश मिडिया।
स्थानीयवासीमाथि अलिकति आक्रोश पोखिरहेको अवस्था छ। स्थानीयवासीहरूले के भनेका छन् भने हामीलाई दोषी ठहर्नु भएको छ, हामी विशेष गरेर हामी स्थानीयवासीले त्यो गरेका पनि होइनौँ र एकले अर्काको चाहिँ नोक्सान गरेको हुनसक्छ भन्ने पनि कतिपयले त्यो विश्लेषण गरिरहेछन्। यो विषयमा तपाईँहरूले कसरी अनुसन्धान गर्नु?
होइन, स्थानीयवासीहरू यहाँका थिए, मान्छे थिए, यो कारणले भयो भन्ने हामीले सोध्न पाइयो। स्थानीयवासीलाई तिमी नै हो तिमी हो भनेर त हामीले केही गरेका छैन।
तर स्थानीयले जलाए भन्ने एउटा आएको छ नि, आरोप आएको छ।
स्थानीय जलायो भन्ने त अब त्यहाँ स्थानीय मान्छेहरू मात्रै थिए, दुई गाउँका, पुरै गाउँको थियो। अब कोहीले जलायो भने अनुसन्धान त गर्न पाइयो नि, उनीहरू अनुसन्धान गर्न बित्तिकै गुनासै गर्नुपर्ने, हामीलाई भन्नुपर्ने जरुरी छैन। हामीले अनुसन्धान गर्दाखेरि यस्तो यहाँको गाउँको मान्छे गएको थियो, को नजिक गएको थियो, नजलाउनु थियो, यो किन जलाइयो, तिनलाई त हामी छोपेर कारवाही गर्थ्यौँ भन्ने कुरा मैले गरिरहेको छु।
अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छ कि नै?
अहिलेसम्म पत्ता लागेको छैन,
यो मोटरसाइकल कसले जलायो, के गर्यो?
लागेको छैन।
घटनास्थलमा तपाईँ पनि पुग्नु भएको थियो नि राति, तर कतिखेर जलायो, के गर्यो त्यो पत्ता लागेन?
घटनास्थलमा पनि पुगेँ। यो 10:30 10:45 बजीतिर जलेको अवस्था भयो। जल्दा जल्दै म गएको थिएँ, जाँदा म माथि मैले मान्छे लिएर यता गाडीमा राखेँ।
तपाईँ जलाइसकेपछि पुग्नुभयो त्यहाँ,
म जाँदाखेरि पटटट आवाज आयो, आवाज जाँदाखेरि त्यहाँ बलिराखेको थियो। अब त्यो मान्छेहरू कराएर भएन, थाहा भएन।
कसले जलायो भन्ने कुरा तपाईँलाई थाहा यो विषयमा चाहिँ त्यसरी चाहिँ बुझ्नु भएको छ तपाईँले।
हजुर,
अब यो राज्यले अलिकति यो क्षेत्रमा होइन अहिलेको अवस्थामा तपाईँले बताइदिनुहोस्, यो एउटा यी प्रकार पनि राख्ने भन्ने कुरा होइन अलिकति छ, प्रत्येक गाउँपालिकामा एउटा यी प्रकार राख्ने भन्ने कुरा भएको छ, किन अहिलेसम्म यो राख्न सकिरहेको छैन? यो कारण के होला बताइदिनु।
यो अब अहिले नेपाल सरकारले नै स्थानीय तहमा एउटा गाउँपालिकामा एउटा यी प्रकार राख्ने भनेर नीति गराएको छ। त्यही नीति अनुरूप अब यहाँ पनि पर्न सक्छ। अब अहिले तत्काल भन्नाले अब आउन बित्तिकै अब यहीँ 4 जना पुलिस त बस्ने ठाउँ छैन, अब एउटा कार्यालय एउटा कुर्सी राख्ने ठाउँ छैन।
छैन।
यी वर्ग थाउन बित्तिकै इन्चार्ज साहब आउनुहुन्छ, सिनियर अफसर आउनुहुन्छ, गाडी घोडा हुन्छ, कि केही अब व्यवस्थापन छैन। अब यसको लागि हाम्रो भर्खरै हिजो मात्रै मैले सुनेको थिएँ, अब सङ्घीय प्रहरी अध्यादेश आउँदैछ भनेर त्यो आएपछि तत्काल राख्छ, यसको लागि राख्छ। र स्थानीयले पनि अलिकति बढी पहल गर्नुपर्छ।
स्थानीय यो गाउँपालिकाहरूले, नगरपालिकाले पहल गर्नु पऱ्यो, या गाउँपालिका तपाईँ वाडापालिकाहरूले पनि विशेष गरेर पहल गर्यो भने आउन सक्छ, तत्काल आउन सक्छ।
गाउँपालिकाले यहाँका बजेटले अलिकति पहल गर्नुपर्छ। गाउँपालिका सरकार आउँदा पहल हामीलाई यो चाहियो भने आउँछ, तत्काल आउँछ।
तर यो क्षेत्रमा राख्न जरुरी छ नि।
यो क्षेत्रमा बहुत जरुरी छ। यो क्षेत्रमा यो प्रकारले सिक्टामा प्रहरी चौकी अति जरुरी छ।
यहाँका जनताहरू त्यति चाहिँ सुरक्षा भनेको जस्तो त्यति महसुस गर्न पाएको छैनन्। हामीले कसरी सुरक्षा पाउने हो भन्ने कुरामा।
यहाँका जनताले सुरक्षा त अब त्यस्तै फटासोहरू चाहिँ पाएको छैन, नत्र अहिले शान्ति सुरक्षाको स्थिति पनि एकदम राम्रो छ, शान्ति सुरक्षा पाएको छन्। तपाईँ अब यही सोधौँ, तपाईँलाई अहिले फोहरातिर जाने हो, दुलैतिर जाने हो भने एकदम ठिक छन् मान्छेहरू, शान्ति सुरक्षा सम्बन्धी कहीँ केही छैन बवाल सवाल। अब कुनै नबुझ्ने मान्छेले हामीले छैनौँ भन्ने कुरा भिन्नै हो, नत्र यो गम्भीरदेखि उता जानु भने तपाईँ जो जनतालाई सोध्नुहोस् पुलिस कति घुम्छ, कति शान्ति सुरक्षा दिएको छ, यहाँ के के भयो भन्ने कुरा भन्नुहोस्। पुरै त्यहाँ चाहे चोरी हो, चाहे झगडा होस्, चाहे पुलिस आउँदा पुरै शान्ति सुरक्षा दैनिक पुग्ने र शान्ति सुरक्षा सम्बन्धी एकदम ठिक छ।
दैनिक पुग्ने गर्नुभएको छ तपाईँ। अब अझै चाहिँ यो पनि बढाइदिनुहोस्, यो गाउँपालिकामा अलिकति केही कर्मचारीहरूमा गुनासो पनि आएको थियो, अलिक थोडा थोडा गुनासो पनि गर्नुभएको थियो उहाँहरूले, हामीलाई अलि दिउँसै यहाँ ड्युटी गर्ने समयमा बाहिर केही आएर त्यस्तै सेवाग्राहीहरू हुन्छन् नि होइन, सबै त भन्न सकिनँ, तर केही सेवाग्राहीहरूले त्यहाँ गएर हप्काउने झप्काउने गर्ने भन्ने कुरा अलिकति गुनासो आइरहेको थियो। तर अहिले चाहिँ गाउँपालिकाहरू वार्डपालिकाहरूमा के कसरी चाहिँ तपाईँले चाहिँ सुरक्षा दिलाउन सक्नु भएको छ?
अब गाउँपालिका वडा कार्यालयमा उहाँहरूले भन्नुहुन्छ, पछि आएको बेला भन्नुहुन्न। मैले भन्छु तपाईँ जुन गाउँबाट सिक्टा बाहेक अन्त प्रत्येक गाउँपालिकामा 5 मिनटमा पुग्न सक्ने स्थिति छ। सिक्टामा अलिकति बढी टाढा हुँदा आधा घन्टाभित्र म सिक्टा पनि पुग्छु। अब उहाँहरूलाई भन्नुहुन्छ अब त्यतिखेर हामीसित यस्तो भयो उस्तो भयो भन्नुहुन्न। बाहिर मान्छे थर्ड पर्सनसित मलाई हिजो आएर यस्तो धर्का यति रुपियाँ चन्दा माग्यो, अब को के हो थाहा छैन भनिदिनु। उहाँहरूले खास त हामीले मैले भनिदिएँ तपाईँले चन्दा माग्यो ठिक छ, चन्दा के कारणले माग्यो र त्यसको रसिद ल्याउनुहोस्, त्यसलाई हामी खोजेर पनि कारवाही गर्छौँ। अब उहाँहरूले साँच्चैको बोलेको दुई चारजनाले मलाई पनि भन्नु त्यस्तो चन्दा माग्यो, कहाँ छ त्यो मान्छे छैन, के हो माग्यो छैन भन्ने कुरो गर्नुभएको छ। तर अहिले त्यो पनि हटिसकेको छ। पहिला बिचमा दसैँ र तिहारको बिचमा यो कार्यकारी अवधि लगायत धेरै मान्छेलाई फोन नचिनेको नम्बरबाट आयो सहयोग गर्नु पऱ्यो भनेर भन्ने कुरा थियो। अहिले त्यो पनि बिल्कुल बन्द छ।
त्यसलाई पनि तपाईँले बन्द गर्न सफल हुनुभएको छ।
अब बन्द म आएको पनि भागेँ, यता गए छैन,
त्यस्ता क्रियाकलाप अब हुन दिनुहुन्न, तपाईँले गर्न दिनुहुन्न तपाईँ हुँदासम्म।
दिँदैन। म हुँदासम्म त्यस्तो क्रियाकलाप गलत क्रियाकलाप कुनै हुँदैन। र अहिले शान्ति सुरक्षा पाएन, अनुभूति छैन भन्ने गलत हो। म
विशेष अहिले चंगवा प्रहरी चौकीको समस्या बताइदिनुहोस् न, के छ यहाँको प्रमुख समस्या?
प्रमुख समस्या भनेको त हामीलाई त अब सवारी साधनमा एउटा मोटरसाइकल छ, एउटा मोटरसाइकलमा दुईवटा छ। अब खान बस्नको लागि कोठा छैन, सुत्नलाई खाट छैन, एउटा कुर्सी टेबल बेन्च छैन। एकदम ठुलो चुनौती भनेको यही छ। हामी अब 15जना मान्छे छ, 4जना मान्छेलाई कहिले कुन जमानामा गरायो घरमा सुत्नु परेको छ, डबल त्रिपल। अब यस्तो चिसो छ, चिसोमा आएर आनन्दले सुत्न पाएन मान्छेलाई कति हुन्छ। अब खाटहरू छैनन् हामीलाई, अब खाना खाने भाँडा बर्तनहरू टेबल बेन्चहरू बिल्कुल छैन।
तपाईँ के छ वडा अध्यक्षहरू गाउँपालिकाको प्रमुखहरूसँग भेटघाट गर्नुभएको छ? यो विषयमा अलिकति दर्शाउनु पर्छ नि समस्याहरू दर्शाउनु भएको?
मैले वडा अध्यक्ष नै मैले समस्याहरू भनिरहेको छु। उहाँहरूले अब हाम्रो परिषद बसेपछि हामी एकमुष्ट छुट्टिदिन्छौँ भन्नुभएको छ। अहिले त्यस्तो छैन। 4 नम्बरले हामीलाई सहयोग गर्नु पऱ्यो। एउटा मैले मोटरसाइकल मर्मत गरेको छु।
के छ अब जनशक्ति थप्नुपर्ने देखिन्छ कि नै? यो
अहिले हामीलाई लगभग ठिक छ जनशक्ति, 15जना चौकीमा जनशक्ति यस्तो ठिक छ, केही 16
15 जना हुनुहुन्छ अहिले। निरन्तर जे होस् यहाँदेखि यहाँका नागरिकहरूलाई यहाँका सेवाहरूलाई होइन सेवा दिन सफल हुनुभएको छ सुरक्षा।
सफल भइरहेछ।
प्रदेश मिडियाको हामी चाहिँ संवादमा चाहिँ अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई मैले सोध्न भुलेका केही त्यस्ता छन् भने राख्न सक्नुहुनेछ।
नै ठिक छ। हजुरसित अमरतर्फमा भयो, एकदम खुसी लाग्यो। अब मेरो भोइस पनि सुनाउनुहुन्छ भन्ने कुरा खुसी लाग्यो। अरू मेरो साथीले हेर्छन्। अब मलाई अब यतिसम्म हामीले सहयोग गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। पत्रकार प्रहरी भनेको एउटै पेसा जस्तै हो, तपाईँ हामी नियन्त्रणसँगै रहनेछौँ भन्ने पूर्ण आशा राख्दछु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्।